हेलो, त्यसैले जति पनि मेरा यो योगफलको भिडियो हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घीको तर्फबाट त्यसैले भन्दै र साथै मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै हजुरहरू समक्ष म यो भोलिको योगफलहरूलाई लिएर आइसकेको छु। र अब भोलिको योगफललाई हेर्नु पर्दाखेरि अनि भोलिको बार चाहिँ परेको छ तपाईँको बिहिबार है, अगस्त महिनाको 22 तारिक अनि भदौ नेपाली महिनाको भदौ 6 तारिक है, अनि तिब्बती महिनाको तपाईँको छेचोपगे भनिन्छ है, अनि 18 तिथि परेको छ। अनि भोलिको अब यो योगफललाई हेर्नु पर्दाखेरि चाहिँ अब भोलिको योगको फल चाहिँ के कस्तो परेको छ भन्दाखेरि चाहिँ भोलिको योग फल चाहिँ तपाईँको मेलुङ ठेपा भन्ने परेको छ है। अब मे लुङ अग्नि अनि वायुको योग परेको छ है। अब यो योगलाई चाहिँ तपाईँको बलयुक्त योग पनि भनिन्छ है। अनि अब राम्रो योग परेको छ भनौँ न है। अब यो योगमा चाहिँ तपाईँको के कस्तो कार्यहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ सुङमाको पूजाहरू गर्ने है, अनि धर्मपालाको पूजाहरू गर्ने भयो है, छेक्योङ सुङमा भनिन्छ है। कुलहरू बुझाउने भनौँ है। अब धेरै जस्तो मानिसहरूले अब यो कुल बुझाउने भन्ने पूजाहरू गर्छ नि त है, कुलको पूजाहरू गरिन्छ। अनि त्यसैले गर्दाखेरि अब यो कुल बुझाउने योग है, अनि इष्टदेवहरूको पूजा गर्ने तिथि है। अब यो तिथिमा अब इष्टदेवहरूको आफ्नो इष्टदेवहरूको जप ध्यानहरू गरे साधना गरेमा धेरै राम्रो भएर जानेछ है। अनि बिजनेसहरू सुरु गर्नुभयो है, अनि ज्ञानहरू वृद्धि गर्नुभयो। अनि अब यो तपाईँको देश विदेश जाने यात्राहरू है, अब आउट कन्ट्री जानको निम्ति भयो, विदेश जानको निम्ति भयो है, अनि यस्तोहरूको लागि अनि राम्रो योग परेको छ है। अनि कुनै कुनै पनि कार्यहरू सफल पार्न सकिन्छ भनेर बताइन्छ है यो योगमा चाहिँ। अनि प्राय अब यो योग पारेर अब कार्यहरू गरेको अनि प्राय मात्रामा सफल हुन्छ भनेर बताइन्छ है। अनि यो योगमा चाहिँ तपाईँको अरूलाई आफ्नो अधीनमा ल्याउनुको निम्ति पनि अनि यो योग धेरै राम्रो हो भनेर बताइन्छ है। अनि अब यस्तो खालको योग परेको छ। अनि यो योग चाहिँ अब तपाईँको धेरै राम्रो योग परेको रहेछ है। अनि अर्को चाहिँ अब तपाईँको हेर्नु पर्दाखेरि नम्गो है। अब हामी 10वटा नम्गो मध्ये अब यो भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको धुर परेको छ है। अब धुर भन्नाले चाहिँ के हुन्छ, के बुझिन्छ भन्दाखेरि चाहिँ धुर भन्नाले चाहिँ तपाईँको अब यो मृतकको कार्यहरू गर्नु नहुने, मतलब अब दाह संस्कारहरू गर्नु नहुने दिन भनौँ है। अब मृतकको दाह संस्कारहरू गर्नु नहुने दिन हो धुरहरू है। अनि अब अन्य जग्गाबाट अब घरमा ल्याउनु नहुने, अनि घरबाट बाहिर निकाल्नु नहुने है। अनि त्यसरी अब दाह संस्कारहरू गर्नु नहुने नम्गो परेको छ है। र अब अर्को चाहिँ तपाईँको यो लासा सोक्सा सेसा बारेमा हामीले हेर्नु पर्दाखेरि अब भोलिको लासा सोक्सा सेसा चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अनि कुन कुन लोलाई परेको छ भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ कुनै पनि कार्यहरू गर्नुहुने बार चाहिँ तपाईँको भोलि चाहिँ बाघ वर्ग अनि खरायो वर्ग है, तक्लो अनि हेलोको लासा परेको छ है। अनि तपाईँको बाँदर वर्ग अनि चरा वर्ग, तेलो अनि झ्यालोको चाहिँ तपाईँको सोक्सा परेको छ है। कुनै पनि धर्मको कार्यहरू गर्नुहुने, पूजापाठहरू भयो, दान पुण्यहरू गर्ने दिन अथवा बार है। अनि तपाईँको गोरु वर्ग, भेडा वर्ग, गरुड वर्ग है, अनि कुकुर वर्ग है, ढुक्लो भयो, अनि लङ्लो भयो, अनि लुक्लो भयो, अनि खिलो भयो, अनि यी चारवटा वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। अब यो सेसा पर्दाखेरि चाहिँ अनि कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन भनेर बताइन्छ है। अब गरिसकेको कार्य होइन र कुनै पनि नयाँ कार्यहरू सुरु गर्ने चाहिँ अनि एकदमै गर्नु हुँदैन भनेर बताइन्छ है। अनि अब हामीले पाहुना जाने तिथिहरू बारेमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनाहरू जानु परिहाल्यो भने अब कुन चाहिँ दिशाबाट है जानुपर्छ त अनि राम्रो छ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको पाहुनापातहरू गइहाल्नुभयो भने चाहिँ तपाईँको पश्चिम दिशापट्टि पारेर जानुभयो भने राम्रो हुनेछ है। पहिला जाँदाखेरि चाहिँ अब साइड चाहिँ अब पश्चिम दिशा पारेर जानुभयो भने है राम्रो हुनेछ। र अब भोलिको दिनमा अब केसहरू काट्नु हुन्छ हुँदैन त, केसहरू काट्नेको दिन के कस्तो छ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको तिब्बती महिनाको चेचोकी है 18 तिथिमा चाहिँ तपाईँको केस काट्ने तिथि चाहिँ राम्रो रहेछ है। भोलिको दिनमा केस काट्यो भने चाहिँ तपाईँको आर्थिक वृद्धि भएर जानेछ भनेर भनिन्छ है। र अब अन्तिममा तपाईँको समयबारे हेर्नु पर्दाखेरि अब भोलिको कुनै पनि कार्य गर्नुको लागि चाहिँ कति बजीको समय पारेर गर्ने उचित छ त भन्दाखेरि चाहिँ तपाईँको भोलिको बिहानको 5 बजे है, अनि दिउँसको 12 बजे, अनि बेलुकाको 5 बजे, अनि मध्यरातको 12 बजे। अब यो चारवटा समय राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने अनि यी चारवटा समय पारेर गर्नुभयो भने राम्रो हुनेछ। र भन्दै अब आजको म यो योगफलको भिडियोलाई म यहीँ नै समाप्त गर्दछु है। अनि फेरि म भोलिको अर्को यो योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै है, जे जति पनि हजुरहरूले हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिले पनि हेर्नुहुँदैछ उहाँले लाइकहरू गरिदिनुहोस् होला है। अनि अन्य सबैजनाले जान्न सकोस् योगफलहरू बारेमा है, लासा सोक्सा सेसा बारेमा, अनि यो बारहरू भयो है, अनि वर्णहरू भयो, अनि यो तपाईँको नामगोहरू भयो है, केसहरू काट्ने हुने नहुने, पाहुना जाने दिशाहरू भयो, अनि योहरू अब योहरू सबैजनाले जान्न सकोस् भन्ने हेतुले हजुरहरूले सेयरहरू गरिदिनुहोस् होला है। अनि हजुरहरूले मलाई यो लासा सोक्सा सेसा बारेमा, लो खम मेवा पर्खाहरू बारेमा है, अनि हजुरहरूले मलाई कमेन्टमा कमेन्ट गर्नु सक्नुहुनेछ है। कमेन्टको माध्यमबाट भए तापनि, भिडियोको माध्यमबाट भए तापनि म हजुरहरूलाई अनि उत्तर दिने प्रयास गर्नेछु है। अनि र भन्दै आजको यो योगफलहरूको भिडियोलाई म यहीँ नै राख्न चाहन्छु है। फेरि म अर्को भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै यहीँबाट म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजी छे।